त्यो कारणले गर्दा परमेश्वर साँच्ची नै हुनुहुन्छ। जब म प्रार्थना गर्छु, एकता जान्छु, म समय बिताउँछु, कहिले बिहानमा 5 बजे जान्छौँ, राति 5 बजे फर्कन्छौँ। म दिनभरि प्रभुसँग बोल्छु, प्रभु मसँग बोल्नुहुन्छ। मेरो धेरै पीडा छ, आखिरी हेरी ल्याउने हो भने म आफैले सुन नसक्ने पीडा हो, आफैले हटाइ नसक्ने समस्या हो मेरो। तर परमेश्वरमा जब प्रार्थना गर्छौँ, आँसुमा बिन्ती गर्छौँ, रुनु परेमा म आँसुमा रुन्छु, हाँस्नु परेमा आँसुमा हाँस्छु। तर मेरो पीडा अहिले अङ्गको कसरी पार भयो। प्रार्थना भनेको हाम्रो एउटा जीवन हो। सबैको आशा जगाउँछ प्रार्थनाले, सबैको जीवन परिवर्तन बनाउँछ प्रार्थनाले। अनि प्रभुको राज्य प्रार्थनाले ल्याउँछ, प्रभुको राज प्रार्थनाले हुन्छ। प्रार्थना जब प्रार्थना छ सबै कुरो छ, जब प्रार्थना छैन हाम्रो जीवनमा केही पनि छैन। त्यो कारणले गर्दा जब हामी प्रभुसँग बोल्न चाहन्छौँ, प्रभु हामीसँग बोल्नुहुन्छ। हाम्रो मन कस्तो हुनुपर्छ? निशक्तिको हृदय हुनुपर्छ। कुनै लोभ हुनुहुन्न, कुनै डाह हुनुहुन्न, कुनै विरोध हुनुहुन्न, कुनै कुरो तितो हुनुहुन्न हाम्रो हृदयमा। हाम्रो हृदयले के गर्नुपर्छ? सबैको तिर्सना राख्नुपर्छ, सबैको आशा गर्ने हृदय हुनुपर्छ। सधैँ प्रभु भरोसा राख्नुपर्छ। हामीले सधैँ प्रभुमा आशा गर्ने अनि प्रभुको निम्ति जिउन थाल्नुपर्छ। प्रभुको निम्ति हामी उब्राने हो, प्रभुको निम्ति गाउने रुमाउने हो। हामी संसारमा छौँ, रमाउन सकिउन होला, संसारको कुराले रमाउन सकियोला, धन पैसाले पनि रमाउन सकियोला, तर आत्माभित्र हृदयभित्र त्यो रमाउने कुरा पाइँदैन। सधैँ हृदयमा शान्ति आउँदैन। जब हामीले प्रार्थना गर्छौँ भने त्यो प्रार्थनाले हाम्रो हृदय परिवर्तन हुन्छ। हाम्रो शरीर परिवर्तन हुने होइन कि हाम्रो हृदय परिवर्तन हुन्छ। त्यो कारणले म यो भन्न चाहन्छु, प्रार्थना गर्नुहोस्। प्रार्थनाको मेरो जीवन हो। म बरु खाना नभए पनि म सक्छु, म प्रार्थना गर्न नपाए भने मलाई औडा हुन्छ। म बढी प्रभुसँग समय बिताउँछु। छ मेरो पनि बालबच्चा छ, म पनि ज्यानी काम गर्नुपर्छ, म पनि बालबच्चाको खानापानी बनाउनु पर्छ। छ संसारमा दुःख नहुने कसैलाई होइन, पीडा नहुने कसैलाई होइन, तर दुःख र पीडा हामीले कसरी पार गर्नुपर्छ? हामीले आफैले पार गर्ने होइन। हाम्रो जब दुःख र पीडाको लागि हामी प्रार्थना गर्छौँ भने, जब दुःख हुन्छ, जब कष्ट हुन्छ, तब प्रभुलाई खोजी गर्छौँ भने, समय बिताउँछौँ भने परमेश्वरले त्यो सबै हाम्रो वेदना पुरा गर्नुहुन्छ। चिन्ता नभएको मानिस कोही पनि हुन्न संसारमा, पीडा नभएको मानिस कोही पनि हुन्न। तर तपाईँको र मेरो जीवनको चिन्ता र पीडा यदि हामीले पुरै मनले विश्वास गर्यौँ भने परमेश्वरले मात्रै हाम्रो चिन्ता र पीडा हटाइदिनुहुन्छ, उठाएर लग्नुहुन्छ। त्यो कारणले आज मेरो पीडा दुःख देख्दा मलाई केही ठुलो कुरा होइन। वास्तवमा दुःख पीडा त सबैलाई छ, एकै मलाई रहेनछ भन्ने जब मैले प्रार्थना गर्ने त्यो अनुभव गर्दै परमेश्वर बोल्दै आउनुभयो अनि मेरो पीडा मेरो दुःख मैले प्रभुको हातमा राखेँ। मेरो 5वटा नानी, अब मलाई धेरै गाह्रो भयो स्याहार सम्हाल गर्नु, अब राति उठेर खाना बनाउनु, अब लुगा धुनु, अब ज्यामी बनाउनु कुमाउनु, अब लत्तो कपडा किन्नु, मलाई धेरै गाह्रो थियो। गाह्रोको बेला मैले के गरेँ? जुन प्रार्थना गरेँ, जुन समय बिताएँ, जुन एकतामा गएँ, जुन प्रभुलाई खोजेँ, अनि मेरो नानीलाई मैले कहिले पनि होस्टलमा बस्छन् भनेर थाहा गरेको थिइनँ। अनि एउटा साथी आउनुभयो, मेरो प्रार्थनाको उत्तर दिनुभयो अहिले परमेश्वरले, मेरो प्रार्थनाको अहिले जवाब दिनुभयो परमेश्वरले, मेरो प्रार्थना अहिले पुरा गर्नुभयो परमेश्वरले। म धेरै रोएर हिँडेको मान्छे हो, धेरै दुखी मानिस हो। मानिसले भन्थे, मलाई हेर्थे, हेर तैँले कसरी तर बालबच्चालाई कसरी पढाउन सक्छस्, कसरी खुवाउन सक्छस्।
तेरो घर छैन, तेरो धन पैसो छैन, तँ लेखेको छैनैस्, तँ पढेको छैनैस्। मेरा छोराछोरीले खाते भन्थे, मलाई खाते भन्थे। अनि मेरा छोराछोरीले हेप्थे, मान्छेले कुट्थे, थुक्थे। मेरा छोराछोरी रुँदादेखि म रुन्थे। मलाई मान्छेले हेप्दा मलाई धेरै मन रोएर आउँथ्यो। तर आज मेरा छोराछोरी मेरा परमेश्वरले खाद्य बनाउनु भएको छैन, मलाई गरिब बनाउनु भएको छैन, मलाई नलेख्ने भनेर सबैले हेप्थे। तर मलाई अहिले परमेश्वरले मेरो हृदयमा आफै कापी र कलम हुनुभएको छ, आफै वचन हुनुभएको छ, आफै बोल्नुहुन्छ मासुको। अनि जब मलाई समस्या आउँछ, बाधा आउँछ, जब मानिसले मलाई टेन्सन गर्छन्, रुवाउँछन्, अनि परमेश्वरले मासुको बोल्नुहुन्छ, नारो छोरा, तँलाई रुवाउनेलाई म रुवाउने छौँ, तँलाई हान्नेलाई हान्ने छौँ, तँलाई बान्नेलाई बान्ने छौँ, तँलाई मार्नेलाई मार्ने छौँ, तेरा छोराछोरीले खुवाउनेलाई म खुवाउने छौँ, तेरा छोराछोरी पढाउनेलाई पढाइदिने छौँ, तेरा छोरीलाई हाँसाउनेलाई म हाँसाउने छौँ भनेर परमेश्वर बोलेदेखि अनि मैले प्रभुबाट एउटा यो ठुलो आशा पाएँ। म प्रभुलाई यसको लागि धन्यवाद दिन्छु। म धन पैसो पाएर म धन्यवाद दिँदैन कि मैले प्रभुको प्रेम पाएको कारणले म धन्यवाद दिन्छु। धन पैसो त मेरो हात छ, मेरो खुट्टो छ, मेरो आँखो छ, म कमाएर पनि खान सक्छौँ, मेरा बालबच्चालाई म कमाएर पनि पढाउन सक्छौँ, मेरा बालबच्चालाई कमाएर पनि लगाइदिन सक्छौँ। तर हृदयमा प्रभुको शान्ति आनन्द देख्छौँ, म त्यसको लागि खुसी हुन्छु। तर आनन्द र शान्ति म पाउन सक्ने थिइनँ। त्यो कारणले जब म प्रार्थना गर्छु तब मासुको प्रभु जिउनुहुन्छ र खडा हुनुहुन्छ। अनि मेरो नानीको लागि परमेश्वरले बोल्नुभयो, चिन्ता नगर भन्नुभयो, फिक्री नगर भन्नुभयो। तैँले एकचोटि चिन्ता गर्छै, म हजारचोटि चिन्ता गर्छु तेरा छोराछोरीको निम्ति। तैँले एकचोटि माया गर्छै भने म हजारचोटि माया गर्छु। म तेरा छोराछोरीको बादलको छेउमा हेरिरहेको छु, तेरा छोरा को कोले के के गर्छ भनेर हेरिरहेको छौँ भन्नुभएदेखि ओहो, साँच्चै नै परमेश्वर हृदयको परमेश्वर हुनुहुँदो रहेछ। मैले नदेखे नि उहाँले देख्नु हुँदो रहेछ। मैले गर्ने भन्दा माया परमेश्वरले गर्नुभएको रहेछ मेरा छोराछोरीप्रति। मैले गर्न नसकेको प्रेम प्रभुले गर्नुभएको रहेछ भनेर मैले अनि थाहा गरेँ। अनि त्यो कारण साँच्चै परमेश्वर हुनुहुन्छ। जब हामी निराश हुन्छौँ प्रार्थना गर्नुपर्छ। हामीले अभाव भएको चोटि समय बिताउनु पर्छ। हामीले अन्धकारले सधैँ नाशमा जाओस्, दुःख भोगोस्, पीडा भोगोस्, कष्ट भोगोस्, यसलाई शान्ति नहोस्, आनन्द नहोस्, यसलाई खुसी नहोस् भनेर अन्धकारले हामीलाई सधैँ दिन त्यो हेरिरहेको, चलाइरहेको हुन्छ। त्यो हामीले प्रार्थनाबाट त्यो चलाउने आत्मालाई हटाउनु पर्छ। हामीले हृदयको तरबार चलाउनु पर्छ। हामीले संसारको तरबार चलाउन सक्दैनौँ, संसारको गोली बारुद हामीले सम्हाल्न सक्दैनौँ। तर हामीले अहिले विश्वास गरेको कारणले, प्रभुको विश्वासको कारणले हामीले काम गर्नुपर्छ। अनि त्यो कारणले गर्दा अहिले मेरा छोराछोरी 5वटा नानी छन्, पाँचैवटा नानीले पढ्न पाएका छन्, पाँचैवटा नानी हुर्केका छन्, बढेका छन्, खाएका छन्, लाएका छन्। परमेश्वरले बोलेको कुरा मेरो जीवनमा सोध्छौँ, पुरा भएको देख्छौँ, अनि म रमाउँछु। म अर्काको लागि घुँडा टेक्छु, प्रार्थना गर्छु, म अरूको लागि भोको बस्छु, रुन्छु, मेरा छोराछोरीले आशिष पाउँछ। तर मैले मेरो शरीरको रोग पनि हटेर जान्छ। अहिले मलाई तनाव छैन, कुनै संस्थाबाट मैले जागिरी खाँदैन, कहीँबाट मलाई आउने आम्दानी छैन। म अहिले एउटा विश्वासको कारणले म जिएको छु। मैले धेरै ज्ञानी काम गर्थेँ, दुःख थियो, कष्ट थियो। एक दिन परमेश्वर मलाई बोल्नुभयो, धेरै दुःख भयो, धेरै दुःख भयो। मेरो नानीहरू बिहान स्कुल पठाउनु पर्ने, स्कुलबाट पनि बाधा हुन्थ्यो। तेरा छोराछोरीले तेरी छोरीले फोहोर लुगा ल्याइन्, म जे नि काम गर्थेँ, बोलाउँथे स्टाफहरूले, पढाउने मान्छेले, अनि मलाई गाह्रो हुन्थ्यो। एक दिन अनि झगडा भयो स्कुलमा, अनि म काममा गएको थिएँ, कामको ड्युटी गर्ने मान्छेले मलाई जान दिनुहुन्थेन, अनि स्कुलमा बोलाउँथे, अनि तुरुन्त आइजा भन्थे। एक दिन मैले जवाब दिएँ, तपाईँले कि मलाई बिहान भन्नु हो कि हिजै भन्नु हो, अब म काममा आइसकेँ, अब काम गर्ने मान्छेले, अब ठेकेदारले मलाई जान दिनुहुन्न, अब मैले छोडेर कसरी आउँ, तपाईँले पनि मेरो हृदय कुरा बुझिदिनु न भन्दाखेरि ऊ मान्छेले मलाई नचाहिँदो गरी अनि जवाब दिनुभयो, तुरुन्त आइजा, तुरुन्त आइजा, तेरो हृदयको दुःख हामीलाई के थाहा, तुरुन्तै आइजा भन्नुभयो। अनि म त्यो दिनमा आउन सकिनँ, नत्र तेरो नानी निकालिदिन्छु भन्नुभयो। अनि म रोएँ, अनि प्रभुसँग बिन्ती गरेँ, त्यो दिनमा आइन, न त तेरो नानी स्कुलबाट निकालिदिन्छु भन्नुभयो। अनि मलाई विश्वास जाग्यो, निकाल्ने भए निकाल, त्यो स्कुलबाट निकालिदिनुहोस्, अर्को स्कुल परमेश्वरले जुटाउनुहुन्छ, अरू मानिस जुटाउनुहुन्छ, त्यस्तो विश्वास थियो मलाई। अनि त्यो स्कुलबाट पनि नानी निकालिया। कति मलाई बाधा आयो, तर मैले परमेश्वरदेखि टाढा कहिल्यै हुन सकिनँ। अनि एउटा भाइ आउनुभयो दानिउल, अनि उसले होस्टल खोजिन आफ्नो साथीलाई भनिदिनु भयो। अहिले त्यो होस्टल राखेदेखि मेरो नानी कस्तो आरामले खाएकी छन् त्यो होस्टलमा, आनन्दले जिएकी देख्छौँ। मलाई कहिल्यै पनि चिन्ता आउँदैन, कहिल्यै फिक्री आउँदैन। किन आउँ? परमेश्वरले बोलेको ठाउँ, परमेश्वरले दिएका मानिसहरू हुन्। हो, त्यस्तो हुन्छ। आज मेरो नानी होस्टलमा छन्, छोरा अहिले मासुका छन्। छोरालाई म खाना तयारी गर्छौँ, स्कुल पठाउँछौँ, अनि म प्रभुको सेवामा हिँड्छौँ। प्रभुको सेवा गर्ने सेवादारी हृदयबाट जान्नुपर्छ, बुझ्नुपर्छ। हृदयबाट हामीले प्रभुको निम्ति सोच्नुपर्ने कुरा हुन्छ। हामी पढेर लेखेर मात्रै नहुने रहेछ। हामी नपढे नलेखे तापनि पवित्र आत्माले हामीलाई चलाउनु हुँदो रहेछ, पवित्र आत्माले हामीलाई शिक्षा दिनु हुँदो रहेछ, पवित्र आत्माले हामीलाई शान्ति दिनु हुँदो रहेछ। आज परमेश्वर भएको कारणले, मेरो बालबच्चातिर माया गरेको कारणले म सधैँ उहाँको नजिक जान पाएको छु। म उहाँको काखमा चेपिन्छौँ, म कहिले उहाँको प्रेम देख्छु रुन्छु, उहाँको माया देख्छु म रुन्छु। यस्तो माया मलाई कहीँबाट पनि आएन आज। र परमेश्वरले मेरो छोराछोरीप्रति यो माया राखिदिनु भयो। म अहिले धन्यवादी पनि छु, म आनन्द पनि छु। आउँछ समस्या, आउँछ चिन्ता आउँछ, कहिले रुपी पैसा हुँदैन, कहिले खाने भोजन हुँदैन। तर हामीले मानिसलाई भन्नुभन्दा पनि नदेखिने पितासँग भन्यो भने हाम्रो निम्ति कोही न कोही माध्यम परमेश्वरले जुटाउनु हुन्छ। हामीले कहिल्यै पनि भोकोमा बस्नु पर्दैन। त्यो कारणले गर्दा हामीलाई प्रार्थना चाहिन्छ। प्रार्थनाले जीवन दिन्छ। म अन्तिममा यो भन्न चाहन्छु, प्रार्थना गर्नुहोस्। प्रार्थनाले हाम्रो जीवन सुधार्छ, प्रार्थनाले बलियो पार्छ, प्रार्थनाले हामीलाई अनि अगाडि लैजान्छ। जब म प्रार्थना गर्छु, घुँडा टेक्छु, म काहीँ ठाउँ सेवा सङ्गति जानु छ भने म राति 4 बजे उठ्छौँ, प्रार्थना गर्छौँ। अनि म सेवा सङ्गतिमा जान्छु। परमेश्वरले आफ्नो प्रस्तुति खडा गर्नुहुन्छ अनि परमेश्वरले मानिसलाई अनि चङ्गाइ गर्नुहुन्छ अनि परमेश्वरले जहाँ जान्छ त्यहाँ आफ्नो महिमा खडा गर्नुहुन्छ। प्रार्थनाले एउटा हाम्रो जीवन सुधारिन्छ, प्रभुको नजिक जान सकिन्छ। अनि प्रार्थनाले गर्दा हाम्रो अङ्ग, हाम्रो विवेक नयाँ हुन्छ, हामी ताजा हुन्छौँ। अनि प्रार्थनाले गर्दा हामी साँच्चै नै प्रभुको काम गर्न पनि सक्छौँ। प्रार्थनाले हामीलाई सबै कुरा जब म प्रार्थना गर्छौँ मेरो घटी कमजोरी हुन्छ अनि परमेश्वरले विभिन्नद्वारा बोलेर अनि सहायता हुन्छ। अनि मलाई 3 वर्षमा एउटा दिदीको घरमा बसेँ, कुनै अभाव भएन। अनि अर्को दिदी जुटाउनु भयो, एउटा भाइ जुटाउनु भयो। अनि मेरो प्रार्थनाको कारणले अहिले विभिन्न मानिसद्वारा परमेश्वरले बोलेर मेरो रोजगारी जागिरी नभए पनि, कहीँबाट सापटी नभए पनि अहिले मैले जब प्रार्थना गर्छौँ मेरो हात खाली भएको छैन, मेरो पाकेट भित्तो भएको छैन, मलाई खानाको अहिले गाह्रो छैन, मलाई बस्नको धौ छैन। किन मैले प्रार्थना गर्छौँ? यो प्रार्थनाको मैले उत्तर पाएको छु। परमेश्वरले उत्तर दिनुहुन्छ। म यति नै राख्छु। जयमसिह सबैलाई।